काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 मा रहेको हजुरहरूलाई अहिलेको ठुलो प्रोजेक्ट सुरुङ मार्ग फ्लाइङ ओभर त थाहा छैन होइन त साथीहरू। अब कहाँनिर ठ्याक्कै छ भन्नुहुन्छ भने यहाँनिर छ साथीहरू। यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो चाहिँ फ्लाइङ ओभर अहिले बन्दैछ, एकदमै नेपालको ठुलो प्रोजेक्ट रहेको छ साथीहरू। अब यो 8 देखि 10 महिनामा फिनिसिङै भएर यहाँ सुचारू नै हुन्छ है त साथीहरू। अब यही हाइवेको छेउमै रहेको 4 आना क्षेत्रफलमा बनेको 4.5 तल्ले घर बिक्रीमा आएको छ साथीहरू। अरू बेला तपाईँलाई यो लोकेसनको बारेमा रुमहरू के कति छन् भनेर म आफै बोल्थेँ, तर आज तपाईँलाई प्लस पोइन्टमा यहाँको घर धनीलाई नै तपाईँमा आज लिएर आएको छु। अब उहाँको नै कुरा सुनौ न त, मूल्य कति राख्नु भएको छ, लोकेसन ठ्याक्कै कहाँ हो र कतिवटा रुम छन्। सर स्वागत छ घर जग्गा काठमाडौँमा।
धन्यवाद।
हजुरको शुभ नाम चाहिँ के पर्यो सर?
मेरो अष्टमान नकर्मी।
अनि यो घर त अब लोकेसन वाइज एकदमै राम्रो छ सर, चन्द्रगिरी अगाडि है,
चन्द्रगिरी भनेको यहाँ माथि पर्छ, नजिकै पर्छ।
यहाँबाट नजिकै पर्यो।
अब
अनि यो त घर पुरै कमर्सियल छ, हजुरले बेच्न चाहिँ किन लाग्नु भएको सर?
बेच्न भने छोराछोरीहरूलाई चाहिँ अंशबन्दा गरिदियो भनेर लाएर बेच्न खोजेको।
यो घर त अब 4 आनामा बनेको छ भनेर त भन्नुभयो, त्यो अगाडिको त्यो 2 आना जग्गा चाहिँ अलिकति बुझिनँ सर मैले, त्यो खास के हो सर?
अब पहिला अब 22 सालको नापीमा कुट धेरै तिर्नु पर्ने हुनाले बाबुबाजेलाई चाहिँ अब जग्गा बढी भए पनि लालपूर्जामा कम गराइराखेको।
हजुर हजुर
त्यही अनुरूप चाहिँ मैले चाहिँ अब लगभग चाहिँ यो 6.25 आना जति छ मेरो नाप अनुसार।
हजुर, पूर्जामा चाहिँ 4 आना मात्र भयो।
पूर्जामा चाहिँ 4 आना मात्रै जग्गा चाहिँ
अनि यो बाँकीको यो तपाईँको 2 2.5 आना जग्गा चाहिँ तपाईँले भोग चलन गर्दै आउनु भएको छ, पछिसम्म पनि गर्न पाइयो है?
गर्दैछु मैले आफैले चाहिँ। तर पाइयो, कसैले चाहिँ उ गर्ने होइन, कसैले उ गर्ने छैनन्।
हजुर।
यसमा चाहिँ केही उ दुविधा छैन।
अनि यो घरभित्र टोटल चाहिँ कतिवटा रुम छन् सर?
यो 26वटा कोठा छन् कि अब त्यसमध्ये चाहिँ अब चाहिँ उता अब बाथरुम भयो, अब भनौँ न किचनहरू भयो, यो गर्दाखेरि अब सटर 10वटा छ।
हजुर। सटर 10वटा सटरबाट अनि भाडा चाहिँ कति लिइराख्नु भएको छ त महिनामा सर?
अब भाडा कुनैमा 12,000 छ, कुनैमा 10,000 छ, कुनैमा 6,000 छ, त्यो हेरी हेरी छ।
हजुर हजुर, हेरी हेरी छ। एभरेजमा 1 लाख जति भाडा आउँछ यो घरबाट।
1 लाखभन्दा बढी आउँछ नि त आउन त। अब सबै कोठा चाहिँ गएको छैन, सबै सटरहरू अहिले बन्दै गरेको फ्लाइओभरले गर्दाखेरि अब सटरहरू पनि सबै जसो छैन, अलि आधी मात्रै भइराखेको छ, तैपनि 1 लाख जति उठ्छ।
हजुर हजुर। अनि हजुरले यो घरको मूल्य चाहिँ के कति राख्नु भएको छ त सर?
मैले त अब मूल्य सस्तैमा दिउँ भनेर विचारले अब 5.5 मात्रै लिने हिसाबले मात्र
यस्तो हाइवेको छेउमा रहेको घरको मूल्य जम्मा 5.5 मात्र राख्नु भएको?
5.5 मात्रै राखेको।
अनि यो त धेरै सस्तो भनेर सर घाटा लाग्दैन?
अब घाटा लागे पनि अब छोराहरूको चाहिँ अब मतभिन्नताले गर्दाखेरि बेच्नुपर्ने अवस्था आएको हुनाले अब सस्तैमा दिउँछ भन्ने चाहिँ मेरो हिसाब किताबले चाहिँ 5.5।
हजुर हजुर। अब तपाईँलाई पनि अलिकति समस्या छ, 5.5मा पनि अब अलि छिटो गरेर लिन आउनेले त तपाईँले अझै मिलाएर दिनुहुन्छ होला नि त।
मिलाउन त अब त्यति साह्रो त मिलाउन सकिँदैन होला है।
हजुर, घाटै खानु भएको छ।
अब एउटा घाटै खाएर चाहिँ मैले बेच्न खोजेको 5.5 लाखको, अनि चाहिँ 1000 चान्चुन स्क्वायर फुटको जम्मा 3 आनामा बनेको छ यो घर।
हजुर
3 आनामा बन्दाखेरि पनि अब चाहिँ 1000 स्क्वायर फुटभन्दा माथि भएको हुनाले अब स्क्वायर फुटको हिसाबले त अब ऊ नै भइहाल्यो।
हजुर।
त्यसमा पनि अब के घटाएर बेच्नु भने जस्तो हुन्छ। मैले ठिक मूल्यमा मात्र राखेको।
ए हस्, ल हस् अङ्कल, तपाईँलाई सुझावको लागि धेरै धेरै धेरै।